धार्मिक आस्था र अष्टधातु शिवमूर्ति निर्माण अभियान सहितको रेडियो कार्यक्रम हरहर महादेवमा तपाईलाई हार्दिक स्वागत छ। म माया कंडेल। कार्यक्रम हरहर महादेव तपाई विजय एफएम 101.6 हरेक महिनाको 1 गते बिहान 5 बजेदेखि 5:30 बजेसम्म सुन्न सक्नुहुनेछ। तपाई हामीलाई 101.6 विजय एफएम नामको आधिकारिक फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। त्यसैगरी www.vijayfm.org.np र हाम्रो पात्रो मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुनेछ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौँ। देवघाटधाम संरक्षण प्रतिष्ठान चितवनसँगको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रममा हामी धार्मिक क्षेत्रमा भइरहेका गतिविधि प्रस्तुत गर्ने गर्छौँ। विशेष गरी देवघाटधाम संरक्षण प्रतिष्ठान चितवनले देवघाटमा विश्व सम्पदा सूचीमा सूचीकृत हुने गरी 30 फिट अग्लो अष्टधातुद्वारा भगवान शिवको मूर्ति बनाउने अभियान सञ्चालन गरिरहेको छ। यसैसँग सम्बन्धित रहेर कार्यक्रममा चर्चा गर्छौँ। सरोकारवालासँगका कुराकानी तथा विविध जानकारी हाम्रा सामग्री बन्नेछन्। देशका विभिन्न क्षेत्र विशेष गरी चितवनवासी धार्मिक तथा विकास प्रेमी महानुभावको सक्रियतामा 2072 चैत्र 28 गते देवघाटधाम संरक्षण प्रतिष्ठान चितवन विधिवत जिल्ला प्रशासन कार्यालय चितवनमा दर्ता गरी देवघाट क्षेत्रको विकासमा क्रियाशील रहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 1 देवघाटधाम चितवनमा कार्यालय स्थापना गरी धर्मको नाम देवघाटधाम, कर्मको नाम देवघाटधाम, पुण्यको नाम देवघाटधाम र पर्यटनको नाम देवघाटधाम बनाउने उद्देश्यले विभिन्न कार्यक्रम तथा अभियान नै सञ्चालन गरेको छ। आउनुहोस्, यस महान कार्यमा हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ, देवघाटधामलाई हाम्रो धर्म बनाऊ, हिन्दू धाम बनाऊ, पर्यटन धाम बनाऊ। आशा छ यस अभियानमा यहाँहरूले पनि साथ दिनुहुनेछ। कार्यक्रममा आज हामी अष्टधातु शिवमूर्ति निर्माण अभियानका विषयमा चर्चा गर्नेछौँ। यससँगै अभियान अन्तर्गत कस्ता कार्यहरू भइरहेका छन्, देवघाटधाम संरक्षण प्रतिष्ठान चितवनका महासचिव मदनराज मिश्र, उपाध्यक्षद्वय गितानाथ अधिकारी, खोटराज घिमिरे, गोविन्द गुञ्जनसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा अब भने कुराकानी सुन्नतर्फ लागौँ। यति बेला हामीसँग अष्टधातु शिवमूर्ति निर्माण अभियान अन्तर्गत अभियान समितिका महासचिव मदनराज मिश्र, उपाध्यक्ष गितानाथ अधिकारी, उपाध्यक्ष खोटराज घिमिरे, गोविन्द गुञ्जन हुनुहुन्छ। उहाँसँग रहेर अष्टधातु शिवमूर्ति निर्माण अभियान अन्तर्गत अहिले के कस्ता काम भइरहेका छन्, के कसरी काम सञ्चालन गरिएको छ, यिनै विषयमा कुराकानी गर्दैछौँ। मदन सर, अहिले हालको काम चाहिँ के छ, कसरी अगाडि बढिरहेका छौँ?
हजुर, अब अहिले तत्कालै हालको काम चाहिँ केही समय कोभिड-19 को कारणले बन्द भएको छ र हाम्रो मूर्ति निर्माणको जुन ढाल्ने काम हो त्यो 70% काम चाहिँ सम्पन्न भइसकेको अवस्थामा र 30% काम चाहिँ यो 7-8 महिनाको यो कोभिड-19 को यो पिरियड रह्यो, यो पिरियडले बन्द भएर बसेको अवस्था छ। अब यसलाई सञ्चालन गर्न हामी छिटै 8-10 दिनभित्रैमा यसलाई चाहिँ यसको प्रक्रियामा फेरि बाँकी रहेका धातुहरूलाई ढाल्ने र जुन हाम्रा डाईहरू छन् त्यो डाईहरूलाई पूर्णता दिने पक्षमा हामी छौँ र सायद यो महिनाको यो माघको अन्तिम अन्तिमसम्म ढाल्ने कामलाई हामी समाप्त गर्छौँ।
हालसम्मको प्रगति भनेकै हालसम्मको प्रगति के छ?
प्रगति भनेकै पहिलो चरणमा यो शिवको मूर्तिको डाई बन्यो। डाई 30 फिटै अग्लो माटोबाट तयार भएको डाई बनाएको थियो। त्यो डाईलाई त्यो मूर्तिलाई डाई बनाएर जस्तो यहाँहरूले पनि देख्नु भएको छ यो खबेटाहरू छन् जुन त्यसको डाई निकालिएको। त्यो डाई निकालिसकेपछि फेरि त्यसलाई डाईलाई फेरि मैनमा परिणत गर्नुपर्छ, मैनको मूर्ति बनाउनु पर्यो। र मैनको मूर्ति बनाइसकेपछि त्यो मैनको मूर्तिलाई धातु यहाँले देख्नुभएको भट्टीहरू छन्, यो भट्टीमा धातु पगालेर गाल्ने काम हुन्छ। र जुन अहिले हामीले भित्र भएको जुन यहाँले देख्नुभयो त्यो पित्तलका पाताहरू जो विभिन्न संरचना खुट्टाहरू अनुहारहरू त्यो चाहिँ सबै ढालिसकेको अवस्था हो। र अब त्यसलाई फिनिसिङ गर्न बाँकी छ। फेरि त्यसलाई फिनिसिङ गरिसकेपछि बल्ल जोड्ने काम हुन्छ। यो अलिकति संवेदनशील काम होहरूभन्दा सिधै एकैचोटि गर्न सकिन्न, यो पृथक पृथक रूपमा गर्नुपर्ने भएको हुनाले अब यो अहिलेको प्रगति चाहिँ अहिले पहिलो चरणमा चाहिँ हाम्रो काम भनेकै मूर्ति ढालिसक्ने हो।
त्यसपछि दोस्रो चरणको काम ढालिसकेको मूर्तिलाई हामीले फेरि स्ट्रक्चर बनाएर स्ट्रक्चरमा ठड्याउनु पर्यो, त्यसलाई जोड्न पर्यो। यो त 230वटा पिस छन्, यो पिसलाई खुट्टादेखि टाउकोसम्म जोड्दै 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 जाने हो। सानसाना पिस छन्, यो एकै ठुलो पिस निकाल्न पनि सकिन्न। त्यसो भए हुनाले यो अब यो अहिले चाहिँ ढाल्ने र त्यसलाई फिनिसिङ गर्ने काममा मात्रै यो पहिलो चरणको काम हुन्छ। त्यसको साथसाथमा अनि तलको स्ट्रक्चर पनि नेपाल सरकार देवघाट क्षेत्र विकास समिति को संयुक्त प्रयासबाट त्यो स्थान पनि चयन भइसकेको छ। त्यो स्थानमा अनि डिपिआर तयार भइराखेको छ। त्यो डिपिआरमा अनि नेपाल सरकारकै बजेट विनियोग लगाएर त्यो मूर्तिको तलको प्लेटहरू जुन मूर्ति राख्ने स्ट्रक्चर बनाउने काम छिट्टै त्यो सुरुवात हुने चरणमा छ।
योभन्दा पहिले कार्तिकमै सक्ने लक्ष्य पनि लिएको थियो, निर्धारित समयमा हामीले काम पनि गर्न सकेनौँ।
हामीले सम्झौता गर्दा 2076 कार्तिक श्रावण 20 गते हामीले मूर्ति कलाकारसँग सम्झौता गरेका थियौँ र त्यसको सम्झौताको समय थियो, सम्पन्न हुने समय 2077 कार्तिक 20 गतेभित्र, कार्तिक 20 गतेभित्र सकिसक्ने भन्ने थियो। तर हामी चैतबाट नै पुरै ठप्प भयो, बन्द रह्यो। त्यस कारणले अब हामीले फेरि पुनः त्यो समय अवधि थप्नुपर्छ। समय अवधि 4-5 महिनाको थपेर यसलाई मूर्ति उसको काम मूर्ति निर्माण सम्पन्न गरिसक्ने हो। त्यसपछि हामीले स्ट्रक्चर बनाइदिएपछि बल्ल उसले जोड्ने हो, एकैचोटि जोड्ने सम्भावना रहँदैन। जोड्ने भएको हुनाले पहिलो काम भनेकै मूर्ति निर्माण गर्ने, सम्पन्न गर्ने काम हो। यसलाई छिटोभन्दा छिटो हामी निर्माण सम्पन्न गर्न एकदमै प्रयासरत छौँ। तर अब यहाँ विभिन्न पाटाहरू आउँछन्। एउटा पक्ष के छ भने हामीले जतिखेर यो मूर्ति निर्माणको कार्यलाई प्रारम्भ गऱ्यौँ, त्यो प्रारम्भ गर्ने चरणमा नेपाल सरकारबाट त्यसको तलको डिपिआर स्ट्रक्चर सबै नेपाल सरकारको सहयोगमा बनाउने र मूर्ति जनसहभागिताबाट बनाउने भनेर हामी त्यो अभियानमा थियौँ। तर अब मूर्ति जनसहभागिताबाट बनाउने भन्न पनि अब नसकिने अवस्था रह्यो, किनभने यो कोभिड-19ले मान्छेहरूलाई धेरै आर्थिक सङ्कट पारेको छ। अनि अब ती जनसहभागिता बनाउनको निमित्त कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। कार्यक्रम गर्दा आर्थिक भार जनतामा यसै छ। अहिले हामी कार्यक्रम सञ्चालन तत्कालै गर्न सक्ने अवस्थामा पनि छैन। त्यस कारणले यसलाई सरकारसँग पनि यो मूर्तिको लागि पनि गुहार्नुपर्ने परिस्थिति छ। र गुहार्दै गर्दा रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदाको पालामा 80 लाख रुपियाँ उहाँले तोक लगाउनु भएको थियो र त्यो उहाँ मरेपछि त्यो एक वर्ष धन्नै एक वर्ष जति माइनस भएर बस्यो। हामी उहाँ बितिसकेपछि गएनौँ र अहिले पछि हामी फेरि मन्त्रालय जाँदा मन्त्रालयमा योगेश भट्टराईको पालामा त्यो 80 लाखलाई काटेर 50 लाख बनायो। त्यो 50 लाख बनाइसके त्यो 50 लाख उमा प्रदेशमा पठायो। केन्द्रले सिधै दिन मिल्दैन, त्यो प्रदेशमा पठायो। प्रदेशमा पठाइसकेपछि फेरि अहिले अर्को मन्त्री पर्यटन मन्त्री पनि नभएको अवस्थामा त्यो रकम अहिले तत्काल आउने अवस्था छैन। अब प्रदेश 3 को पर्यटन मन्त्री नियुक्ति भएपछि अनि बल्ल हामीले त्यसलाई फेरि फलो गर्ने भन्नाले अब यो अहिले कार्यक्रम गरेर भन्दा पनि सरकारसँग पनि गुहार्न पर्ने अवस्था चाहिँ आर्थिक अवस्था चाहिँ छ।
यो जुन कोरोनाको प्रभाव छ, जुन लामो समयसम्म यसले गर्दा काम पनि भएन, यसपछि नै यो धातु सङ्कलन अथवा यो आर्थिक क्रियाकलाप सङ्कलनका लागि चाहिँ कस्तो समस्या भएको छ गितानाथ सर?
यो कस्तो भन्नु होला भने यो कोभिडले गर्दाखेरि हामीले बरघाटमा लगभग हामीले चाहिँ कार्यक्रम चलाउन फाइनल गरिसकेका थियौँ र मिति नै तय भइसकेको अवस्थामा यो कोरोनाको कारणले गर्दाखेरिमा हामी त्यो कार्यक्रम थकित गर्नु पर्यो।
तिथिमिति नै तय भइसकेको थियो।
हामीलाई 20-30 हजार 50 हजार त्यसमा लगानी पनि भइसकेको थियो, सबै समितिहरू गठन भइसकेको अवस्थामा त्यसले गर्दा रोकियो। त्यही कोभिडको कारणले गर्दाखेरिमा नै हामीले कार्यक्रम सञ्चालन गर्न अप्ठ्यारो भएको कारणले नै यो समस्या आएको हो।
स्थानीयमा जति पनि ठाउँमा हामी धातु सङ्कलन गर्न पुग्यौँ, कहाँ कहाँ पुग्यौँ, उहाँहरूको प्रतिक्रिया चाहिँ के आएको छ?
अब कार्यक्रम गर्दा कहाँ कहाँ पुग्यो भन्दा पहिला सुरुमा त रत्ननगर नगरपालिका भक्तिनी बगैँचाको दुर्गा भवानी मन्दिरको अध्यक्ष म थिएँ। त्यतिखेर मदनराज मिश्र र खोटराज घिमिरे अहिलेको उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि उहाँ पुगेर त्यहाँबाट चाहिँ हामीले चाहिँ पहिलो महायज्ञको संयोजक मै भएर त्यो सञ्चालन गरियो। त्यहाँबाट सुरु भएको। त्यसपछि पारस बस पार्कमा गरियो, अनि पोखरा गरियो, सौरा गरियो, दाङ गरियो, काठमाडौँ गरियो।
सौरा गरियो, दाङ गरियो, काठमाडौँ गरियो,
यो विभिन्न ठाउँमा चाहिँ हामी चाहिँ पुगेर खटेर हामीले काम गर्ने अवस्था। सिमारा गइयो, त्यस लास्टमा चाहिँ अन्तिम हाम्रो चाहिँ बरघाटमा थियो कार्यक्रम, यो कोभिडले गर्दा रोकियो र हामी सबैजना ठप्प भएर बस्न परेको अवस्था हो।
कस्तो प्रतिक्रिया आएको थियो त्यहाँको स्थानीयहरूले, के भन्नुभएको थियो, कतिको सङ्कलन भएको थियो धातुहरू?
एकदमै राम्रोसँग सङ्कलन भयो, कुनै ठाउँमा पनि त्यस्तो नराम्रो भएन। अब म मेरै कार्यकालमा मै संयोजक हुँदाखेरि 22 क्विन्टल धातु र 16 लाख रुपियाँ नगद खर्च कटाएर बचेको र राम्रो कार्यक्रम भएको, सुरुवातमै राम्रो कार्यक्रम भएको।
शिवमूर्ति बनाउनु पर्छ अथवा एसियाकै ठुलो शिवमूर्ति नेपालमा बन्दैछ भन्दाखेरि उत्साह अथवा मैले पनि सहयोग गर्न पाउनुपर्छ भन्ने किसिमको कुरा कतिको आउँथ्यो?
एकदमै धेरै, एकदमै मान्छेहरू, भक्तजनहरू, दानदाताहरू उत्साहित भएर चाहिँ दान गरेको अवस्था थियो।
यो धातुबाटै बनाउनु पर्ने, धातुबाट बनाउने लक्ष्य राख्नु भएको छ, यो चाहिँ कतिको महत्त्व छ? किन यो अष्टधातुका कुराहरू चाहिँ आए शिवमूर्तिमा, त्यसको बारेमा केही बताइदिनु न खोटराज घिमिरे सर।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। यो मूर्ति धातुकै भन्ने कुरा गर्नुभयो, धातुको धेरै महत्त्व छ। किनकि पहिलो कुरा त हामीले सामान्य परिभाषामा धातुले हजारौँ वर्षसम्म धातुका मूर्तिहरू केही हुँदैन। जस्तै अब सिमेन्टको आयु भनेको 50, 60, 100 वर्ष हो होइन। अन्य कुरा माटोको आयु पनि त्यति धेरै हुँदैन। तर धातु जुन अष्टधातुकै मूर्ति चाहिँ बनाउन सकियो भनेदेखि त्यो युगौँ युगसम्म रहिरहने एउटा, र यसका शास्त्रीय विधि विधान पनि छ, त्यो गुरुदेवहरूले बढी व्याख्या गर्नुहुन्छ। तर विशेष गरी चाहिँ एउटा देख्न पनि आकर्षक होस् र धेरै वर्षसम्म पनि टिकिरहने भन्ने यो पवित्र भावनाले चाहिँ यो धातुको मूर्तिको परिकल्पना गरिएको यस संस्थाबाट।
अष्टधातु भन्नाले के के धातुहरू पर्छन्, कस्तो छ?
सामान्य सुन, चाँदी अनि यसमा फलाम, त्यसपछि पित्तल, तामा लगायत यो 8वटा धातुबाट मिश्रित हो। विशेष गरी यसमा चाहिँ तामा र पित्तलको चाहिँ बढी खपत हुन्छ र अन्य चाहिँ 8वटा धातु चाहिँ यसमा चाहिँ अब जस्तै चन्द्रमा चाहिँ अब चाँदीको बनाउन सकिन्छ, आँखाको बिन्दिया चाहिँ सुनको बनाउन सकिन्छ, यी आदि मिश्रितले अष्टधातुले निर्मित हुने हो।
यो अष्टधातुमा पनि कुनै धातु थोरै अथवा धेरै राख्न पर्ने हो, एउटै लेभलमा राख्न पर्ने हो, एउटै परिणाममा राख्न पर्ने हो, त्यस्तो केही हुन्छ कि के कसरी बनाउनुहुन्छ?
होइन, यो टिकाउको लागि चाहिँ विशेष गरी अब हामीले अन्यत्र पनि हेर्दाखेरि मूर्तिमा विशेष गरी यो पित्तल र तामा चाहिँ बढी युज हुँदो रहेछ। हामी पनि त्यही सेरोफेरोमै रहेर यो चाहिँ मूर्ति चाहिँ अहिले बनिराखेको अवस्था हो होइन। अनि अब टिकाउको हिसाबले पनि, एउटा चमकको हिसाबले पनि, अनि बलियोको हिसाबले पनि विशेष गरी चाहिँ यसमा चाहिँ तामा र पित्तल चाहिँ बढी चाहिँ
ढलौटको परिणाम हुन्छ।
अनि ढलट चाहिँ बढी युज हुन्छ र अन्य अरू धातुहरू पनि यसमा चाहिँ हुन्छन्।
मदन सर, अनुमानित लागत चाहिँ के छ, अहिलेसम्म के कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिले अनुमानित लागत त यो 1 करोड 25 लाख हो, त्यो मूर्ति मात्रै हो। योभन्दा अगाडि हामीले जुन माटोको मूर्ति बनायौँ, यो डाई निकालेको त्यो 33 लाखको हो, त्यो सम्पन्न गरिसक्यो। यो दोस्रो चरणको कार्य हो। यो दोस्रो चरणको कार्य हुँदा अब यो धातु समेत गरेर यसको 2 करोड 70-80 लाखभन्दा घटीमा यो मूर्ति सम्पन्न हुँदैन। जुन धातुलाई पनि कस्तो जोड्नु पर्यो, चाहे दानै लिएको हो, दान लिए पनि त्यसको त लागत त किन्दाखेरिमा त लाग्छ, जोड्दा 2 करोड 80 लाखभन्दा घटीमा यसको सम्पन्नता हुँदैन।
अहिलेसम्म कति सङ्कलन भएको छ, के छ?
अब अहिलेसम्मको हिसाबले गर्ने भने तपाईँको पैसोको आर्थिक रूपमा सङ्कलन भएको चाहिँ 1 करोडभन्दा माथि नै भयो। तर 1 करोडभन्दा माथि भए पनि के हुन्छ भने अघि नै यहाँले दाइले पनि हाम्रो अध्यक्ष उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, अब कार्यक्रममा 30 लाख आम्दानी हुन्छ, 10 लाख बाँकी रहन्छ, अनि 20 लाख रुपियाँ देखिन्छ, 20 लाखमा 10 लाख खर्च हुन्छ, 10 लाख बच्छ। देख्दा उठ्दाखेरिमा धेरै उठेको देखिन्छ, तर बचत चाहिँ जस्तो हामीले टाँडीमा गर्दा 42 लाख रुपियाँ आम्दानी भएको देखिएको थियो होइन, सबै धातु सब समग्र जोड्दा। अनि बचत बच्ने बेलामा 16 लाख बच्यो क्यास, अनि अब फेरि त्यो 5-7 लाख रुपियाँ बाँकी रह्यो। ती उठाउने क्रमहरू फेरि त्यत्तिकै झन्झटिला छन्। मान्छेलाई मायाकीमा बोल्न चाहिँ साह्रै मजा हुन्छ, अलि र आफैले बोल्छन्, अनि दिने बेलामा अलिक गाह्रो पनि हुन्छ। यहाँ पनि यो पनि कठिनाइ। अहिले हामीसँग 30 लाखभन्दा माथि त उठाउनु बाँकी छ।
यो अहिले सङ्कलन भएको जुन जति रकम छ, धातुहरू छ, त्यसले जुन एसियाकै ठुलो शिवमूर्ति बन्ने कुरा छ 30 फिटकै, यो बन्नको लागि पर्याप्त छ कि छैन?
छैन छैन, धातुलाई पर्याप्त छ, धातु हामीसँग पुग्छ। अब धातु हामीलाई धातु नै भनेर खोज्न हिँड्न पर्दैन, तर आर्थिक रूपमा चाहिँ आर्थिक चाहिँ पुग्दैन। आर्थिक त हामीले मायाकी नै गर्न सकेनौँ, त्यस कारणले रोकियो।
है। रोकिँदै गयो। अब पहिला हामीसँग भएको 33 लाख रुपियाँ त्यो माटोको मूर्तिलाई नै सक्यौँ हामीले। अनि त्यसपछि यो विभिन्न स्ट्रक्चरहरू संरचनाहरू बनाउनु पर्यो, यसमा पनि खर्चै हुन्छ होइन, प्रशासनिक खर्च हुन्छ। यी विविध कारणले गर्दा अब यति धेरै हामीसँग अहिले पर्याप्त चाहिँ छैन है। अब सुन छन्, चाँदी छन्, ती पनि धातुकै रूपमा देखिने भए हामीसँग 5-7 लाखको सुन चाँदी पनि छ है, त्यो धातुकै रूपमा देखिने भयो। त्यो सँगै सबै कष्ट जोडेर हामीले एकमुष्ट महायज्ञमा यति आम्दानी भयो भन्ने। अब कतिपय ठाउँमा के छ, हामी जस्तो दाङ गयौँ, दाङमा हामीले 2-3 लाख रुपियाँ पनि बचाउन सकेनौँ है। अब कसैले एउटाले जग्गा दान दिनुभयो, अब त्यो जग्गा नबेचुन्जेल त्यसको परिणाम आउँदैन होइन, पैसा नआउन्जेलसम्म त त्यो जिन्सीमा रह्यो, जिन्सीमा रह्यो बेचेपछि नै त्यसको कष्ट आउने हो। अब यस्ता यस्ता समस्याहरू पनि छन्। यी समस्या भएको हुनाले यिनैलाई सङ्कलन गर्न सक्ने हो भने हो। सङ्कलन गर्ने कुरा नि अब त्यो जुन हिजो बाँकी बोल्नु भएको थियो उहाँहरूलाई पनि आर्थिक मन्दी त लागेकै छ। अब हाम्रो सोच भनेको सरकारसँग पनि गुहार गर्ने र सानसाना कार्यक्रमबाट धेरै हामी यो आफ्नो क्षेत्रभन्दा बाहिर गएर कार्यक्रम गर्दा धेरै ठुलो परिणाममा आम्दानी हुन्छ भनेर भन्न सकिन्न। बाहिरको अरू विभिन्न जिल्लाहरूमा जहाँ चाहिँ आम्दानीको स्रोत कम हुन्छ, खर्च अलि बढी हुन्छ, आम्दानी कम हुन्छ। जस्तो हाम्रो चितवन जिल्लामा खर्च र आम्दानीको ब्यालेन्समा आम्दानी नै धेरै हुन्छ, खर्च कम हुन्छ। यो कारणले गर्दा पनि अब कार्यक्रम त गरिएको छ, थुप्रै कार्यक्रम गरियो त सबै ठाउँमा पर्याप्त नहुँदा कहीँ 2 लाख हुन्छ, कोही 4 लाख हुन्छ, आखिर खर्च हुने त 8-10 लाख रुपियाँ त जहाँ गए पनि हुन्छ। उठेको पैसाबाट 8-10 लाख रुपियाँ खर्च हुन्छ, बच्छ कति भन्दा 1.5-2 लाख रुपियाँ। अनि त्यहाँदेखि आम्दानी देखिन्छ के भन्दा त्यो टोटललाई परिणाममा हेर्दा त आम्दानी त 18-20 लाख देखियो, तर बचत नभएपछि त्यो कार्यक्रममा देखिएर मात्रै नि भएन, बचत मुख्य कुरो बचत हुनु पर्यो, मूल बचत हुनु पर्यो। समस्या चाहिँ यहाँनिर छ।
यो अब कुनै पनि व्यक्तिले यति बेला रेडियो सुन्दै हुनुहुन्छ अथवा फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ भने व्यक्तिले सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ गितानाथ सर?
यो हामीहरूको कन्ट्याक्ट नम्बर छ, हामीहरूको महासचिवको कन्ट्याक्ट नम्बर छ, कन्ट्याक्ट नम्बरबाट चाहिँ नि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा नम्बरहरू छन्। यो हाम्रो चाहिँ एरिया छ, यहाँ हाम्रो कार्यालय छ।
ब्रुसरहरू छ।
देवघाट धाम संरक्षण प्रतिष्ठान चितवन भन्ने एउटा संस्थाको हाम्रो बोर्ड राखेका छौँ। त्यो बोर्डमा चाहिँ हाम्रो चाहिँ कार्य समितिहरूको चाहिँ नामावली र फोन नम्बर छ। त्यो फोन नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुभयो भनेदेखि सहयोग गर्न सक्नुहुन्छ।
आँपटारीबाट ठिक 3 किलोमिटर भित्र आएपछि प्रवेशद्वारमै देवघाट प्रवेश गर्ने चितवनतर्फको प्रवेशद्वारमा नै यसको कार्यालय छ र बन्ने पनि चितवनतर्फ नै हो। फेरि देवघाट भन्नाले 3टा जिल्लालाई बुझ्छ, तर 3टा जिल्ला मध्येमा यो मूर्ति बन्ने चाहिँ देवघाटमा नै हो, देवघाट चितवनतर्फ नै हो। अब मेरो आग्रह भनेको यहाँहरू सबैको मूर्ति हो, यो समग्र मिलेर बनाउने मूर्ति हो। त्यसमा अब आफ्ना पितृहरूको नाउँमा शिलालेखमा नाम लेख्ने एउटा हाम्रो एउटा उसको नीति छ, विधान अनुसार हामीले त्यो तयार गरेका छौँ। त्यसमा कम्तीमा पनि 15,115बाट सुरुवात हुन्छ। एकजनाको नाम शिलालेखमा लेख्ने गरी 2जना 25,000, 3जना 50,000, 51,000, त्यसरी। अब यसमा संस्थापक छ, संरक्षक छ, 5 लाखमा संरक्षक बन्न सक्नुहुन्छ, संस्था 1 लाखमा शिवमूर्ति संस्थापक बन्न सक्नुहुन्छ। यी विभिन्न क्याटेगोरी छन्, त्यो ब्रुसरले सबै कुरा बताउँछ। यहाँले अब एकपटक देवघाट आएर यहाँले यो मूर्ति बन्दै गरेको ठाउँमा यसको अलिकति जिज्ञासु भएर मैले पनि केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने महानुभावहरूलाई चाहिँ हाम्रा ब्रुसरहरू मार्फत स्पष्ट हुनेछ। सबैलाई हामी यही आह्वान गर्छौँ।
खोटराज घिमिरे सर, गोविन्द गुञ्जन, तपाईँले भजन गायकको रूपमा पनि चिनिनुहुन्छ।
हजुर,
हामी यहाँनिर शिव भजन सुन्न पाउँछौँ।
पक्कै पाइन्छ। यो एउटा विश्व सम्पदा सूचीमा पर्ने खालको एउटा हाम्रो यो महान लक्ष्यलाई हामीले उठाइरहेका छौँ। यो देवघाट पनि पवित्र ठाउँबाट अघि हाम्रो महासचिव उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, थोपा थोपा मिलेर समुद्र बन्ने हो। यो हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने पवित्र भावनाले सम्पूर्ण हामी 3 करोड नेपालीले यसको बारेमा छोटो सोच बनाइयो भनेदेखि 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँबाट पनि यो मूर्ति सम्पन्न हुन्छ। म यही अनुरोध गर्दछु। यहाँले भजनको कुरा गर्नुभयो, थाहा छैन भावना कस्तो कस्तो छ, थाहा छैन भावना कस्तो कस्तो छ, देवघाटको वरिपरि कैलाश जस्तो छ, देवघाटको वरिपरि कैलाश जस्तो छ। पक्कै पनि यो देवघाट एउटा पवित्र तीर्थस्थल हो। यो नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरको पनि यो एउटा पवित्र तीर्थस्थल हो। त्यस कारणले गर्दा यो देवघाट धाममा एउटा यो अघि हजुरले पनि भन्नुभयो, एसियाकै एउटा नम्बर 1 शिवमूर्ति जुन अष्टधातुद्वारा निर्मित शिवमूर्तिलाई हामीले यस ठाउँमा चाहिँ उभ्याउन सकियो भनेदेखि, प्राण प्रतिष्ठा गर्न सकियो भनेदेखि यसले सम्पूर्ण देवघाटको मात्रै नभएर यो नेपालको एउटा चाहिँ एउटा बिन्दुको रूपमा रहन्छ। यो देवघाट चाहिँ एउटा चाहिँ पवित्र तीर्थस्थल हो। त्यति मात्र नभएर यो हामीले एउटा धार्मिक ग्रन्थ हेर्ने भनेदेखि यो देवघाटलाई चाहिँ कल्पवासको राजधानी भनिँदो रहेछ। किनकि यहाँ ठुल्ठुला राजा भरत जस्ता ठुल्ठुला चाहिँ ऋषि महर्षिले तप गरेको यो भूमि हो। यो भूमिलाई अझ माथि बनाउनुको लागि जुन हामीले एउटा लक्ष्य, पवित्र उद्देश्य, पवित्र चाहिँ एउटा भावना यो संस्थाले राखेको छ र यसको लागि यहाँ सबैले सम्पूर्ण श्रद्धालु भक्त सज्जनले सश्रद्धा, सभक्ति, सप्रेम यो अभियानलाई, यो एउटा पवित्र उद्देश्यलाई चाहिँ सहयोग गर्नुको लागि अनुरोध गर्दै एउटा भजनको कुरा गर्नुभयो। पक्कै पनि म एउटा भजन गाउनेछु। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट आऊ, दर्शन गर्न देवघाट आऊ। कैलाशबाट शिवजी झरे डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, कमण्डलो हातमा झुन्डै देवघाट झर्दा, कमण्डलो हातमा झुन्डै देवघाट झर्दा, खुसी हुन्छन् भोले बाबा पूजा पाठ गर्दा। कैलाशबाट शिवजी झरे ए डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै भन्दै हामीले यस्ता यस्ता भजन पनि गाउने गर्छौँ। तर यो अहिले चाहिँ यो विश्व महामारी कोरोनाले गर्दा हामीले यहाँ भक्तजनहरूलाई अलिकति वाद्यवादनको साथ रमाइलो गर्नु पनि सकेको छैन। तर यो समयको एउटा परिस्थिति हो, फेरि पनि त्यो परिस्थितिलाई अब यो बिस्तार बिस्तार मत्थर हुँदै फेरि माहौल बन्ला भन्दै अहिले मेरा भावनाहरू यहीँ राखेँ। फेरि महासचिव हुनुहुन्छ, हाम्रो संस्थाका उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि मिठा मिठा कुरा संस्थाको बारेमा राख्नुहुनेछ।
हामी अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा अब हाम्रो भजन गायक यस प्रतिष्ठानका उपाध्यक्षज्यूले भनिसक्नुभयो, सहयोग सबैलाई हाम्रो पनि अनुरोध त्यही हो है। थोपा थोपाबाट एउटा समुद्र निर्माण हुने हो। त्यो समुद्र निर्माण गर्ने लक्ष्यमा यहाँहरू सबै जोडिदिएर सम्पूर्ण नेपाली जो जसले जहाँ यो विजय एफएम सुन्नुहुनेछ उहाँहरू सबैलाई यसमा सहभागिता भइदिन र आफ्नो पनि 1 रुपियाँ 2 रुपियाँ लगाउन हामी संस्थाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
उहाँले जे मदन मिश्रले भन्नुभयो त्यही सबैले थोपा थोपा दान गरेर चाहिँ यो शिव मूर्ति बनाऊँ, सबैको थोपा थोपा परोस्, सबैले यो हाम्रो मूर्ति हाम्रो हो भन्ने भावना सबैमा जागोस्, यही भन्न चाहन्छु।
तपाईँहरू तिनैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यो विजय एफएममा यो प्रतिष्ठानको बारेमा उजागर गर्ने एउटा अवसर दिनुभयो। यहाँहरू सबैप्रति, विजय एफएमप्रति र यहाँ त्यो सम्पूर्ण टिममा म हार्दिक नमन गर्दछु।
धन्यवाद।
पक्कै पनि यहाँले राम्रो, धेरै राम्रो र धेरै दिव्य एउटा कार्यक्रम आज लिएर आउनुभयो यहाँको विजय एफएम परिवारलाई र विशेष गरी यो हाम्रो आवास, हाम्रो जुन एउटा देवघाट धाम प्रतिष्ठानको एउटा चाहिँ यो महाअभियानलाई सम्पूर्ण श्रद्धालु भक्त सज्जनले फलो गरिदिनु होला, सहयोग गरिदिनु होला भन्ने पवित्र भावना साथ यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री देवघाट धाम।
कुराकानीमा हुनुहुन्थ्यो देवघाट धाम संरक्षण प्रतिष्ठान चितवनका महासचिव मदनराज मिश्र, उपाध्यक्षद्वय गितानाथ अधिकारी, खोटराज घिमिरे, गोविन्द गुञ्जनसँगको कुराकानी प्रस्तुत गरिसकेका छौँ। उहाँहरूसँगको यो कुराकानी यहाँहरूका लागि पक्कै पनि उपयोगी रह्यो होला। अष्टधातुद्वारा शिवमूर्ति निर्माण, रमणीय पार्क, यात्रु विश्राम गृह, बाँदर पार्क निर्माणका लागि थालिएको महान अभियानमा देवघाट धाम संरक्षण प्रतिष्ठान चितवनले संकल्प गरेको कार्यमा हातमा हात, काँधमा काँध मिलाई तन मन धन वचन कर्म र समय लगाई देवघाट चितवनलाई धार्मिक पर्यटकीय स्थलको केन्द्रबिन्दु बनाऊ। हवस् त, यिनै विविध सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनिसकेपछि कार्यक्रम हरहर महादेव तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव, सल्लाह, जिज्ञासा भए हामीलाई विजय एफएम 101.6 मा खबर गर्न नभुल्नुहोला। साथै हामीलाई 078 50 14 03 मा फोन गरेर पनि जानकारी दिन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई पनि। अर्को श्रृङ्खलासम्मका लागि माया कँडेल बिदा हुन्छु। नमस्कार।